सन्दर्भमा शुकदेवले बताइबक्सेपछि अब परमात्मा हजुरले छोडेर गइसकेपछि मैले कहाँनिर सम्झौँ मेरो प्यारो प्रभु कृष्ण आज्ञा होस् भनेर सोधी बक्सनेवाला उद्धवका प्रति भगवान नारायण श्री हरि जगतका नारायण गम्भीर वाणीमा आफ्नो भाषा यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट सारा कुराको निर्णय गराउँछु, सुन्नुहोस् सुन भनेर उद्धवलाई परमात्मा परमेश्वरबाट सारा कुराको निर्णय गराउनु भएको छ। शाश्वत ब्रह्मज्ञानको उपदेशको लक्षणहरू जस्तै अक्षरमा आकार भनेको मलाई सम्झ, मन्त्रमा ओमकार भनेको मलाई सम्झ। राजन, अक्षरमा आकार भनेको म हुँ, मन्त्रमा ओमकार भनेको म हुँ। र त्यस्तै प्रकारबाट महिनामा मङ्सिर भनेको म हो, आदित्यमा विष्णु, रुद्रमा नीललोहित, अनि त्यसदेखि पछाडिबाट अग्निमा हविवाट भनेको म हो। र त्यस्तै प्रकारले अनि जलचरमा वरुण भनेको म हो, प्रकाशमानमा सूर्य भनेको म हो, मनुष्यमा राजा भनेको मलाई सम्झ, अर्थात् कविमा भृगु भनेको मलाई सम्झ, देवर्षिमा नारद भनेको मलाई सम्झ, ब्रह्मर्षिमा बृहस्पति, र यस्ता प्रकारबाट स्वामीमा कार्तिक भनेको मलाई सम्झ, जपमा ब्रह्मयज्ञ भनेको मलाई सम्झ, यज्ञमा हिंसा नभएको व्रत मलाई सम्झ, अनि त्यसदेखि पछाडिबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्ण ठाउँमा मलाई सम्झ। राजन, बाहिर हुन सक्दैन, संसार सबै मेरै हो भनेर प्रभुबाट आज्ञा गरिबक्सेको छ। जस्तै प्रकारबाट आदित्यमा अष्टवसुमा जब अग्नि भनेको मलाई सम्झ, त्यस प्रकारबाट आखिरमा सिद्धेश्वरमा कपिल भनेको मलाई विश्व ब्रह्माण्ड सारा सम्पूर्ण ठाउँमा मै नै छु, म नभएको ठाउँ हुन सक्दैन। तर जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत, सबै ठाउँमा मेरै बासो भनेर उद्धवलाई भगवान प्रभुले आज्ञा गरिबक्स्यो। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मोरारे, जलथल दुवैमा हरे दर्शन दिन आइदेऊ है मोरारे,
जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे।
ए जलथल दुवैमा हरे दर्शन आइदेऊ है मोरारे,
जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। थल दुवैमा हरे जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। हरे दर्शन दिन आइदेऊ खै मुरारे। हरे दर्शन दिन आइदेऊ खै मुरारे। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे। थल दुवैमा हरे दर्शन दिन आइदेऊ खै मुरारे।
हरे दर्शन दिन आइदेऊ है मोरारे।
हरे दर्शन दिन आइदेऊ खै मुरारे।
भगवानको अवतार सम्बन्धीको वर्णन विश्व ब्रह्माण्डमा अब ब्रह्मचारी वानप्रस्थ सन्यास गृहस्थीले गर्नुपर्ने सदाचार सम्बन्धीको वर्णन राजा परीक्षितलाई शुकदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस
श्रीमद्भागवत महापुराण को ओम महतपस्तेजं जपोदान
इत्यादि सारा यी पनि जब जन्मको महान लक्षण ब्राह्मण बनाउने विधान भयो। अर्को चरा चाहिँ एकपटक फुलबाट जन्मन्छ, अर्कोपटक फुलबाट फुटेर बच्चा भएर चरालाई पनि दिन्छ, ब्राह्मणलाई पनि दिन्छ भन्छ है त। यस्तो कारणबाट यो ब्राह्मणको संस्कारको वर्णन यो मैले यहाँलाई बताएँ। ब्राह्मण यसरी रहनु, ब्राह्मण भनेको नैतिक जिम्मेवारीको सारा सम्पूर्ण कर्तव्य ब्राह्मणको छ कर्म, दान दिनु, दान लिनु, यज्ञ गर्नु र गराउनु, पढ्नु पढाउनु, यही प्रकारको नीति ब्राह्मणलाई कहियो। ब्राह्मण यस्ता कारणले षट्कर्म ब्रह्म उच्यते, यो ब्राह्मणलाई नियममा बताएको छ।
अब त्यसदेखि पछाडिबाट क्षेत्रीको कर्तव्य क्षेत्र क्षेत्र भारत पृथ्वीको रक्षा गर्ने, हातले पृथ्वीलाई रक्षा गर्ने, मुलुकको समाजको हित गर्ने, यो क्षेत्रीको कर्तव्य। वैश्यको चाहिँ धनी बन्ने रहेछ क्या। वैश्य भनेपछि कसो कसो धनी भइहाल्छ। त्यो बाहुन र क्षेत्री पनि व्यापार गर्न हामी पनि चतुर छौँ भनेर आएर गर्छन्, एकैचोटि नाफा खानु खोज्दो रहेछ नि, क्या टिक्दैन, उत्तिखेरै सकिएर भोलि आगोमा टकटकिएर जब उहाँ भद्र डोका बोकेर उकालो लाग्यो, के गर्ने जान्दैन। भागमा दिएको कुरा हुन्छ। बाहुनलाई जब कति बाठो हुन परेको भन्छन्, जातै बाठो, एक अरूले 10 एक फेर बोल्दा हाम्रो खालको 10 फेर पटट, के गर्ने बोल्न ल्याएको त्यो मुख बाहुनले बाहुन भनेको बोल, अरूले जब एक फेर अँ अँ गरिरहन्छ नि, हाम्रो टडर जान्छ हाम्रो कम्प्युटर गाडी। के गर्ने त्यो बाहुनलाई? त्यस्तो बोल्ने कुरामा बाहुन चतुर। व्यापारमा जब त्यो बाहुन त्यति चतुर छ, त्यो बाहुनले नाफा गर्न जान्दैन, एकैचोटि नाफा खान खोज्दो रहेछ, कसरी नै किनिदिँदो रहेछ, त्यसमा सकिएर हिँड्यो है। र वैश्यहरू चाहिँ जब कति र वैश्यको जब अहिले यसो हेर्नुहोस्, तपाईँ घरै हेर्नुहोस्, बाहुनको र वैश्यको घर यहीँ पनि छुट्टै राखेको छ। अब ती सारा सम्पूर्ण त्यो वैश्यहरूको गुरुङ मगर राई लिम्बूहरूको घर हेर्नुहोस्, नेवार समाजको गएर घर हेर्नुहोस्, अनि बाहुनको घर हेर्नुहोस्, बाहुनको कता कता एक ठाउँ नमिले बिग्री भजरङ्ग भइरहेको हुन्छ। त्यस बाहुन क्षेत्रको मिले हुँदैन र उनीहरूको कस्तो कता कता के के त्यो प्रक्रिया मिलाइराखेको हुन्छ। यसैले गर्दाखेरिमा सबभन्दा ठुलो कुरा के भने आफ्नो संस्कार पद्धति अनुसारलाई सबलाई जब दिएको छ अधिकार, ब्राह्मणले पढ्ने पढाउने, क्षेत्रीले पृथ्वीको रक्षा गर्ने, वैश्यले जब यस कारणबाट कृषि वाणिज्य गो रक्षा उद्योग र व्यापार र व्यवसाय गर्ने, अनि त्यसबाट शूद्रलाई सुधार पक्षमा ल्याएर आफ्नो पक्षमा सबै काम सिकाएर उनीहरूलाई पनि उत्तम गतिको मार्ग प्रदर्शन गराउने यही नै नैतिकताको जिम्मेवारी, यही परम कर्तव्य हो। र गृहस्थीले ज्यादै काम गर्नुपर्छ। गृहस्थीको धर्म ज्यादै ठुलो छ। हरेक प्रकारले गृहस्थीमा जब दुःख छ नभएको होइन, तर सुख के मानेमा छ गृहस्थीलाई भनेदेखि कसैको चिन्तै छैन गृहस्थीलाई। र अब यो देख्नु त तपाईँहरूले देख्नु भएको छ, अलिकति ठुलो पद प्रतिष्ठामा बसेको मान्छे, चिल्लो गाडी पनि उसैको छ, बिल्डिङमा पनि बसेको छ, सरकारी महलमा बसेको छ, हरेक आरामदायकसँग बसेको छ, सबैले मानेका छन्, पछि पछि सेक्युरिटी छ, गार्डहरू छ, सारा व्यवस्था छ इत्यादि सब छ। तर पनि त्यसलाई दुःख त बहुत छ। यहाँले देख्दाखेरिमा त्यस्तो देख्नु भए मात्रै हो, त्यसलाई हरे चिन्ता लगाइरहन्छ, चिन्ता लगाइरहन्छ, समस्या आइरहन्छ। त्यस कारणबाट जब बिहान जुरुको उठ्यो, पत्रिकाहरू आफ्नो नाम कता कता छ, के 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 भनेर लेखेका छन् भने त्यही चिन्ता हो। र त्यस कारणले जब जो गृहस्थी छ उसलाई ढोक आज दिनभरि सुत्छु भने नि भयो, भइगयो 5वटा दिन म त केही नगरिकन बस्छु भने नि भयो, एक ठाउँमा गएर बस्दैन भयो, कतै हाजिर जनाउनु नि परेन, कतै गएर हुनु नि परेन। हेर्नुहोस् कस्तो आनन्द, बडो आनन्दको जीवन छ गृहस्थी। अहिले गृहस्थी गर्न छोडे मानिसले सारा सम्पूर्ण सुविधाका भोगी, सारा मान्छेहरू जब के के र पाइन्छ भने चाहिँ यहीँ आए त्यसै टकर्केर बसिरहने यहाँ। ल के चाहिँ छ यहाँ? आफ्नो समाजको, आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो जब समाजको त्यो कुरा बिर्सिने, बरु अर्काले भोगेका सुविधा हेर्न पनि यहीँ बसिरहने। त्यसै यस्तो भयो बिग्रियो। राजा परीक्षित महाराज यस कारणबाट आखिरको बिचमा गृहस्थीले कर्म नछोड्नु, गृहस्थी बलवान हुन्छ, गृहस्थीले गर्नुपर्छ सदा पहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा पहर कर्म, भजन कीर्तन मनन गर्नु नमाने शर्म।